पहाडी राज्य सिक्किमको अधिकतम जनसङ्ख्या गाउँ बस्तीमा बसोबास गर्छन् अनि आफ्नो जीवन यापनका लागि कृषि र पशुपालनमाथि निर्भर छन्। हाल राज्यमा सरकारले विशेष गरी मत्स्यपालनमा पनि प्रोत्साहित गरिरहेको छ। यसको निम्ति राज्य सरकारले विभिन्न योजना र कार्यक्रमहरू सञ्चालन गरी कृषकहरूलाई लाभ गराइरहेका छन्। यस्तै योजनाहरूबाट लाभ उठाएर आज विशेष गरी सोरेङ जिल्लाका कृषकहरू मत्स्यपालनमा अग्रसर भएका छन्। यस क्षेत्रमा कृषकहरूले रेनबो ट्राउट पालन गर्ने गर्छन्। एउटा उल्लेख्य कुरा के छ भने यस जिल्ला अन्तर्गत श्रीबदम क्षेत्रलाई रेनबो ट्राउट जोन घोषित गरिएको छ। आजको कार्यक्रममा हामी यहाँ रेनबो ट्राउट पालन गर्ने केही कृषकहरूसितको कुरा हामी प्रस्तुत गर्नेछौँ। यसै क्रममा आज हामी सोरेङ जिल्ला अन्तर्गत अप्पर श्रीबदम वार्ड नम्बर 1 निवासी श्री कलबहादुर गुरुङ, जो एक प्रगतिशील मत्स्य कृषक हुनुहुन्छ, यहाँले राज्य सरकारद्वारा पुरस्कार, नर्थ इस्ट पुरस्कार र उनले माछा पालनबारे राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएको छ। उनले माछा पालन मात्र नभएर अन्य विभिन्न कृषि व्यवसायसँग पनि संलग्न रहनुभएको छ, जस्तै आलु खेती, अलैँची खेती, भेडा, गाई पालन आदि। आउनुहोस्, अब हामी उहाँसँगै बातचित गर्नेछौँ। सर्वप्रथम दूरदर्शन केन्द्र गान्तोकमा हजुरलाई स्वागत गर्न चाहन्छु र हजुरको परिचय।
नमस्कार, मेरो नाम कलबहादुर गुरुङ। म सोरेङ डिस्ट्रिक्ट जिल्ला अन्तर्गत श्रीबुदम निवासी हुँ र म एउटा माछाको खेती गर्ने माछा कृषक हुँ।
तपाईँले माछा पालन व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो अनि हजुरले यस व्यवसायलाई कति लगातमा सुरु गर्नुभएको हो?
पहिला त हामीले 2011-12 देखि सुरु गरेको यो माछा पाल्नु है। र पहिला त हामी कम्ती लागत, जस्तै कम्ती लागतबाट स्टार्ट गऱ्यौँ। त्यसमा हामीलाई फिसरिज डिपार्टमेन्टबाट चाहिँ हामीलाई हेल्प भएर यो जस्तै ट्याङ्कीहरू बनाउनु हामीलाई उहाँहरूले छुट पैसा दिएर हामीलाई उहाँहरूले नै पहिला फर्स्ट स्टार्टिङ चाहिँ उहाँहरूले नै हामीलाई दिनुभएको।
तपाईँको आय स्रोत माछा पालन मात्र रहेको छ कि अन्य आय स्रोतहरू पनि रहेको छ?
मेरो अब सबसे ठुलो उसमा चाहिँ अब मेरो फार्म उसमा चाहिँ माछा पालन हो र मेरो जस्तै अब अलैँचीहरू, गाई, खसी, भेडाहरू अब पार्ट टाइम त्योहरू पनि हुन्छ। तर मेन मेरो फोकस, मेरो मेन सोर्स भन्ने कुरा चाहिँ अब माछा नै हो।
तपाईँले पहिलोपल्ट माछा पालनको निम्ति कतिवटा बच्चालाई लगाउनु भएको थियो?
पहिलोपल्ट चोटि चाहिँ हामीलाई जस्तै हामीले छुट ट्याङ्की पाएपछि चाहिँ हामीलाई 500, एकचोटि 500 दियो भने सेकेन्ड टाइम अब अर्को पालि 500 त्यस्तो गर्दै दिन्छ। हामीले 500, 1000 त्यस्तो गर्दै लगाएको हो पहिलाचोटि।
तपाईँले यस माछालाई कुन समय अथवा कति समयको अवधिमा निकाली बेचबिखन गर्नुहुन्छ?
जस्तै हामीले बच्चा लगाएपछि 8 महिना, 9 महिना, 10 महिनासम्म चाहिँ हामीले टेबल साइज जस्तै 200 ग्राम, 300 ग्राम, जस्तै 10-12 महिना भएपछि चाहिँ 9 महिनादेखि हामी बेच्नु स्टार्ट गर्थ्यौँ। जस्तै हामी 10-11 महिनामा चाहिँ हामीले हाफ केजीसम्मको बनाएर बेच्यौँ।
हजुरले यसलाई कहाँ लगेर बेच्नुहुन्छ?
हामीले मेन त अब हामीले लोकल हाम्रो जस्तै यहाँबाट गान्तोक जान्छ, नाम्ची, गेजिङ, टाढो भनेको हामी सिलगढीसम्म कम्ती कम्ती जान्छ, तर त्यस्तो बेसी जाँदैन। बेसी चाहिँ हाम्रो गान्तोकतिरै नै जान्छ, सिक्किममै हाम्रो बेसी जान्छ। हजुर, पहिला चाहिँ अब हाम्रो त्यस्तो फार्महरू थिएन। अहिले चाहिँ हामीलाई हाम्रो अब यसरी हामीले यो PMMSYबाट हामीले स्किमबाट चाहिँ हामीले यो फार्महरू पाएर अहिले चाहिँ हामी आफै बच्चाहरू निकालेर हामी बच्चाहरू पनि बेच्छौँ।
यस व्यवसायबाट तपाईँलाई कतिको आम्दानी सालाना हुने गर्दछ?
अब यसमा राम्रै हुन्छ। अब मेन चाहिँ अब खट्नु पर्यो, हुन्छ, राम्रै हुन्छ। मलाई जस्तै अब म मात्रै नभएर यहाँ मेरो त अब मैले त अहिले फार्म खोलेकोदेखि चाहिँ मेरो अब मैले साथीहरू यहाँ गाउँको भाइ बहिनीहरू पनि काम गर्छ। जस्तै मेरोमा 3-4 जना अब उहाँहरूलाई सालैभरि मेरोमै काम गर्छ, उहाँहरूको पनि अब जीविका चल्छ। अब राम्रै हुन्छ, त्यस्तो नोक्सान लस्ट भन्ने त त्यति उयो हुँदैन। अब गरेर खटेर गऱ्यो भने राम्रै हुन्छ।
विभागबाट तपाईँलाई कस्तो सहयोग हुन्छ?
विभागबाट त अब जति पनि अब अहिले हामीले यो स्टेजमा पुगेर गर्दैछौँ, प्रायः त हामीलाई विभागकै सहयोगले हो। त्यस्तै प्रकारले अब हाम्रो यहाँको उब्जनी यो माछाको खेती बेसी देखेर अब जस्तै हाम्रो सम्माननीय सीएम साहब, मुख्यमन्त्री, हाम्रो सिक्किमको चिफ मिनिस्टर सरले हाम्रो हिजो अस्ति नोभेम्बर 27 तारिक ट्राउट बेल्ट जोन भनेर हाम्रो श्रीबुदमलाई चाहिँ एउटा उहाँले घोषणा पनि गरिदिनु भएको छ। र त्यस्तै प्रकारले हामीलाई उहाँको एउटा हाम्रो मुख्यमन्त्रीको स्किमबाट हामीलाई सब्सिडी पनि छ। जस्तै बच्चा किन्दा हामीले, जस्तै मेरोमा त फार्म छ, मेरोबाट बच्चा किनेर लानेहरूले जस्तै 1000 10,000को बच्चा किन्यो भने उहाँहरूले 4,000 मात्रै गोजीबाट लाउनु पर्यो। जस्तो 6,000 रुपियाँ चाहिँ उहाँ जस्तै स्किम अब मुख्यमन्त्री स्किमबाट उहाँहरूलाई जस्तै अब हामीले दुधको इन्सेन्टिभ पाएको जस्तो त्यस्तो इन्सेन्टिभहरू पनि सुरु भएर अहिले एकदमै राम्रो भइरहेको छ।
के विभागीय कर्मचारीहरू तपाईँको फार्ममा आउँछन् कि आउँदैनन्?
आउनुहुन्छ, उहाँहरूले भिजिटहरू गरिरहनुहुन्छ। कति बेला हामीलाई उहाँहरूको पनि सहयोग चाहिन्छ। हामीलाई माछाहरूको डिजिजहरू, फङ्गसहरू के के अब बिमारहरू हुँदा प्रायः कुरा हामीलाई त्यो नलेज नभएको हुँदैन। त्यो कारण उहाँ जति पनि गर्नुहुन्छ विभागबाट आएर हामीलाई हेल्प गरिदिनुहुन्छ।
यस व्यवसायबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त एकदम सन्तोष छु, किनभने अब मैले पनि गरेर खाइरहेको छु। मैले इभन म मात्रै नभएर मैले कतिजना यहाँ भाइ बहिनीहरू मेरोमा काम गर्छ, उहाँहरूलाई पनि सहयोग भइरहेको छ। म त एकदम खुसी छु।
हुन्छ, तपाईँसँग अन्तिम प्रश्न, सिक्किमका अरू बेरोजगारी युवाहरूलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब म यसमा चाहिँ के भन्न चाहन्छु भने जस्तै पनि जसकोमा अब जमिन कम्ती छ र पानीको सुविस्ता छ भने चाहिँ अब यो माछाको खेतीबाट चाहिँ अब सानसानो कामहरू खोजेर है, अब तपाईँको एडक कामहरू खोजेर सरकारको पछाडि लागेर काम दिनुहोस् भनेर हिँड्नु भन्दाखेरि चाहिँ यस्तो व्यवसायबाट चाहिँ अब उहाँहरूले सर्ट टाइममा आफ्नो स्ट्यान्ड उहाँहरूले आफै बनाउनु सक्ने अब मतलब गर्नु सक्नुहुन्छ। तर अब मेन चाहिँ के हो भने अलिकति पानी हुनु पर्यो, जग्गा कम्ती हुनु पर्यो। अब यति मेरो त अब कम्ती जग्गा छ, जस्तै अब यो हाफ एकड जस्तो छ। अब यसमा अब कम्ती जग्गामा धेरै लाभ पाउँछ आफूले। त्यसमा चाहिँ अब सानसानो कामहरू गर्नु भन्दाखेरि चाहिँ अब उहाँहरूले यस्तो कामहरू गर्यो भने उहाँहरूलाई छिटो अब फाइदा, अब घरहरू सबै चल्छ, फाइदा प्रफिट आफूले अलिकति पैसा रुपियाँ पनि कमाउनु सक्छ।
मत्स्यपालन सम्बन्धी सरकारले के कस्ता योजनाहरू सञ्चालन गरिरहेको छ र यसको लाभ कृषकहरूले कसरी उठाउन सक्छन्, यसबारे पनि हामी विभागीय अधिकारीसित कुराकानी गरेका छौँ।
नमस्कार, म युवराज शर्मा हुँ। म Directorate of Fisheries Government of सिक्किमको सोरेङ जिल्ला अन्तर्गत एसिस्टेन्ट डाइरेक्टरको पोस्टमा रहेर यहाँ कार्यरत छु।
तपाईँको मुख्य काम के हो?
हाम्रो मुख्य काम, हाम्रो कामहरू धेरै छन्। त्यसमा मुख्य काम चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने सिक्किम सरकार साथै भारत सरकारद्वारा विभिन्न स्किम्सहरू हाम्रो फिस फार्मर्सहरूको लागि उपलब्ध गराउनु भएको छ सरकारले, र यी स्किम्सहरू उहाँहरूलाई दिलाउनु, उहाँहरूलाई स्किम्समा के के गर्न सकिन्छ, मत्स्यपालक कृषकहरूलाई कुन कुन स्किम्सहरूले कुन कुन फाइदा पुर्याउँछ भन्ने विषय यो स्किम्सहरू इम्प्लिमेन्टेसन गर्नु हो एउटा त मुख्य कार्य। अर्को मुख्य कार्य भनेको हाम्रो जति पनि सिक्किममा रहेका खोला नाला, हाम्रा आफ्ना खोला नालामा पाइने यहीँका हाम्रा माछाका विभिन्न प्रजातिहरू छन्, ती प्रजातिहरूको संरक्षण गर्नु हो। अर्को कुरो कृषकहरूलाई हामीले सहायता गरेर उहाँहरूको आफ्नो आम्दानीलाई कसरी बढाउन सकिन्छ, आर्थिक अवस्थालाई कसरी बढाउन सकिन्छ, यी सबै कुराहरूलाई लिएर हामीले काम गर्ने गर्छौँ। हामी गाउँ बस्तीमा गएर मत्स्यपालक कृषकहरूलाई खोजेर उहाँहरूलाई मोटिभेट गरेर मत्स्यपालन क्षेत्रमा ल्याएर माछा पाल्न उहाँहरूलाई सिकाएर माछा बेचबिखन गरेर उहाँहरूको आर्थिक अवस्थामा टेवा पुर्याउने हाम्रो मुख्य कार्य हुँदछ।
तपाईँहरू कसरी कृषकवर्गलाई सहयोग पुर्याउनुहुन्छ?
हामी मुख्यतया त हामी गाउँ बस्ती देहात जग्गामा जान्छौँ र हामीले कृषकहरूलाई भेटेर कृषकहरूसँग सम्पर्क राखेर उहाँहरूको जग्गा जमिन पानीको स्रोतहरू हेरविचार गरेर उहाँहरूलाई यो मत्स्यपालन क्षेत्रमा आउनुहोस्, माछा पाल्नुहोस्, यो अति सरल कार्य छ र यसबाट हामीले धेरै आम्दानी आर्जन गर्न सक्छौँ र तपाईँहरूको आर्थिक अवस्थालाई अघि बढाउन सक्छौँ भन्ने यस्तो किसिमको म्यासेज दिँदै उहाँहरूलाई मोटिभेट गर्दै हामी उहाँहरूलाई यस मत्स्यपालन क्षेत्रमा अघि बढाउनुको लागि हामी यसरी नै सहायता गर्दै उहाँहरूलाई भन्दै मोटिभेट गर्दै आफ्नो कार्यहरू गरिरहेका छौँ।
कसरी केजी? सरकारी रेट अनुसार ट्राउट माछाको 1 किलोको कति दाम रहेको छ?
अहिलेको समयमा ट्राउट प्रजातिको जुन माछा छ, यो माछाको 1 केजीको दाम सरकारी रेटै 800 रुपियाँ किलो छ। यो किन छ भन्नुहुन्छ भने यो जुन ट्राउट प्रजातिको माछा छ, यो ट्राउट प्रजातिको माछाको चाहिँ मेडिसिनल भ्याल्यु छ, हो कि।
कहाँबाट?
यसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड भन्ने तत्त्व हामीले म्याक्सिमम पाउन सक्छौँ र यसको मेडिसिनल भ्याल्युको कारणले गर्दाखेरि यसको रेट 800 rupees per KG government rate छ।
यसको बेचबिखनको लागि सरकारले कृषक वर्गका लागि कस्तो सहयोग गर्दछ?
जति पनि हाम्रा मत्स्य पालन गर्ने कृषकहरूले आफ्नो उत्पादन निकाल्नुहुन्छ, उहाँहरूलाई यो उत्पादन बेचबिखन गर्नको लागि सिक्किम सरकारले अहिले लाल बजारमा एउटा डोमेस्टिक फिस मार्केट भनेर मार्केट पनि स्थापना गरिदिएको छ र त्यो डोमेस्टिक फिस मार्केटमा लगेर उहाँहरूले बेचबिखन गर्ने कार्य गर्नुहुन्छ। कतिपयले आफ्नै घर गाउँदेखि आफैले आफ्नो कस्टमर चुज गरेर, कस्टमर बनाएर उहाँहरूले यसरी बेचबिखन गरिरहनु भएको छ। अर्को कुरा, हाम्रो अब सोरेङ डिस्ट्रिक्ट र गेजिङ डिस्ट्रिक्टको लागि गेजिङको जुन चाहिँ फिसरिज को अफिस छ क्योङसा भन्ने जग्गामा, त्यहाँ पनि एउटा फिस मार्केटिङ सेन्टर भनेर सिक्किम सरकारको मत्स्यपालन विभागले खोलेको छ र यी सबै सेन्टर्सहरूमा लगेर अहिलेको समयमा हाम्रो मत्स्यपालन कृषकहरूले उहाँहरूको उत्पादन त्यसरी त्यहाँ त्यो सेन्टरहरूमा लगेर उहाँहरूले बेचबिखन गरिरहनु भएको छ।
सिक्किमका पढे लेखेका युवाहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
तपाईँलाई म एउटा जानकारी गराउँ है। गएको साल 2023 को नोभेम्बरमा जुन चाहिँ वर्ल्ड फिसरिज डे भनेर नोभेम्बर 21मा मनाउनु पर्ने हुन्थ्यो, तर हामीले यहाँ सोरेङको स्कुल ग्राउन्डमा 24, 25, 26 3 दिवसीय मत्स्य मेला लगाएको थियौँ र त्यो मत्स्य मेलामा हाम्रा यहीँ श्रीबदाम भेगका कृषकहरूले त्यहाँ आफ्नो उत्पादन लगेर स्टल राखेर मजाले उहाँहरूले बेचबिखन गर्नुभयो। एउटा राम्रो आम्दानी उहाँहरूले त्यस समय निकाल्नुभयो है। र म हाम्रा जति पनि सिक्किममा पढे लेखेका युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो ट्राउट माछा पालनको क्षेत्रमा आउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु, उहाँहरूलाई यो सुझाव राख्न चाहन्छु। जसकोमा पानीको राम्रो स्रोत छ, हिउँद बर्खै है, पेरेनियल सोर्स अफ वाटर हुनु पर्यो, हिउँद बर्खै पानी आउनु पर्यो, सफा पानी, एकदम चिसो पानी र आफ्नो जमिन छ, पानीको स्रोत त्यस्तो पेरेनियल सोर्स अफ वाटर छ भने यो क्षेत्रमा तपाईँहरू आउनुहोस्। सरकारको विभिन्न स्किम्सहरू छ मत्स्यपालनको क्षेत्रमा, यो स्किम्सहरूको तपाईँहरूले लाभ उठाउनुहोस्। सानो सानो नोकरी 8-10 हजारको नोकरी गर्नुभन्दा यसरी यो ट्राउट प्रजातिको माछाको खेतीमा तपाईँहरू लाग्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो आम्दानी हुनेछ, धेरै राम्रो आय अर्जन तपाईँहरूले गर्न सक्नुहुनेछ र तपाईँहरू यस क्षेत्रमा आइदिनुहोस्। तपाईँहरूले यी सबै सरकारको स्किम्सहरूको लाभ उठाइदिनुहोस् र तपाईँहरू एकदम सक्षम बन्नुहोस् यो क्षेत्रमा भन्ने मेरो सुझाव उहाँहरूलाई म दिन चाहन्छु।
धन्यवाद सर, हजुरको बहुमूल्य समय दूरदर्शन केन्द्रलाई दिनुभएकोमा।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू गान्तोकदेखि यसरी यो सोरेङको श्रीबदाम जस्तो जग्गामा सरहरू सबैजना आइदिनु भयो है। तपाईँहरूले यो मत्स्यपालन क्षेत्रलाई कसरी हुन्छ तपाईँहरूको माध्यमबाट हामीले अघि बढाउनु छ। सिक्किमलाई यो क्षेत्रबाट एउटा के भन्नु सक्षम राज्य हामीले बनाउनु छ र तपाईँहरूको माध्यमबाट यो सबै मेसेजहरू हाम्रा युवावर्गलाई जाओस् र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म सिक्किम सरकारको मत्स्य निर्देशालय सोरेङ जिल्लाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म Lobsang Tamang, Joint Director Fisheries, Geyzing, Soreng district. हाम्रो जस्तै अब मुख्य काम भन्नुपर्दाखेरि चाहिँ यो जुन चाहिँ पनि हाम्रो स्किम छ, जो चाहिँ प्रधानमन्त्री मत्स्य सम्पदा योजना है, यसको अन्तर्गत हामी डिपार्टमेन्ट काम गर्दैछौँ। अनि यसमा चाहिँ हामी बेनिफिसियरीहरूलाई जग्गामा गएर उहाँहरूले चाहेको जति पनि हामीले स्किम जति छ, स्किमको मार्फत हामीले उहाँहरूलाई ट्रेनिङ पनि दिन्छौँ। जस्तै माछा पालनको लागि अघि नै मैले भनिहालेँ कि यो प्रधानमन्त्री मत्स्य सम्पदा योजनामा चाहिँ के हो भनेदेखि चाहिँ जति पनि स्किम फ्ल्यागसिप प्रोग्रामको जति पनि स्किम छ सेन्ट्रलबाट आएको, यो चाहिँ हामीले डिपार्टमेन्टले यहाँ एकदम इम्प्लिमेन्ट गर्दछौँ। अनि इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ सबै नै यसमा हुन्छ। जस्तै माछाको खेती किसान, माछा पाल्ने किसानहरूलाई हामीले ट्रेनिङदेखि लिएर जति पनि यो स्किम विषयमा हामी ट्रेनिङहरू दिन्छौँ। अनि ग्रामसभामा हरेक कुरो हामी यो मिटिङमा पनि यही कुरो हाम्रो स्टाफहरूले बताउने गर्छ। हामीले कृषक वर्गलाई सहायता गर्नु पर्दाखेरि जति पनि स्किम्सहरू आएको इम्प्लिमेन्ट गर्नुमा हामी गाउँ बस्ती बस्ती पसेर हामी ट्रेनिङ्स लगायत सबै दिएर अनि उहाँहरूको जति पनि अप्ठ्यारो, जस्तै यो कतिवटा डिजिजहरू विषयमा उहाँहरूले त्यो जान्नुहुन्न, त्यति बेला उहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर हामी इमिडिएटली स्पटमा पुगेर उहाँको के कारणले यस्तो डिजिजहरू भएको रहेछ, माछालाई कुन प्रकारको रोग लागेको रहेछ, अनि हामी डिस्ट्रिक्टमा सकेनौँ भने पनि हामी इमिडिएटली गान्तोक हाम्रो हेडक्वार्टरमा कन्सल्ट गर्छौँ। अनि गान्तोकबाट पनि केही हुन सकेन भने हाम्रो साइन्टिस्टहरूलाई हाम्रो गान्तोकबाट ठुलो साहबहरूले कन्ट्याक्ट गरेर उहाँहरूलाई एकदम झट्टैभन्दा झट्टै त्यसको उयोहरू मतलब के अरे सहायताहरू दिने गर्दछौँ। यसको बेचबिखनको लागि भर्खरै हाम्रो माननीय मन्त्री हाम्रो लोकनाथ शर्माज्यूले गान्तोकमा एउटा फिस मार्केट भनेर खोलिदिएको छ, जहाँ कि सिक्किमको छवटा डिस्ट्रिक्टबाट चाहिँ त्यो फिस मार्केट गान्तोकमा जुन चाहिँ खोलिएको छ, त्यहाँ चाहिँ माछा त्यहाँ पुऱ्याएर त्यहाँनिर चाहिँ यो ट्राउट भन्ने पनि तपाईँले ट्राउटको भयो, खोलाको भयो, अनि हामीले कार्पको जति पनि अनि रङ्गिन माछाहरू पनि तपाईँले त्यहाँ पाउनु सक्ने हुनेछ। त्यस्तै गरेर हामीले डिस्ट्रिक्टमा अब गेजिङ डिस्ट्रिक्टमा पनि हामीले फिस मार्केट सेन्टर त्यहाँ छ, त्यहाँबाट पनि तपाईँले लिनु सक्नुहुन्छ। ट्राउट माछाको महत्त्व मैले भन्नुपर्दाखेरि अब माछा धेरै प्रकारको हुन्छ, तर यो जब रेनबो ट्राउट भन्ने जुन चाहिँ आज यो सिरिबुदाम अप्पर भेगमा पालिरहेको छ यहाँको खेतीले, यो चाहिँ विशेष बिमारीहरूले जो हार्ट पेसेन्ट छ उहाँहरूको लागि चाहिँ जो के अरे प्रेसरको बिमारी छ त्यसको लागि चाहिँ यो ओमेगा एसिड भन्ने पाइन्छ। यो चाहिँ एकदमै लागि तपाईँहरूले कुनै पनि डक्टरलाई देखाउनुहोस् त डक्टरहरूले सुँगुर नखानु, खसी नखानु, कुखुरा पनि कम्ती खानु भनेर भन्नुहुन्छ, तर तपाईँहरूले माछा चाहिँ खानुहोस् भनेर डक्टरले पनि यही सजेस्ट गर्छ। र यो ट्राउट माछामा चाहिँ त्यो एउटा गुण छ र हार्ट पेसेन्टहरूको लागि चाहिँ एकदमै राम्रो माछा हो भनेर भन्न चाहन्छु। अब सिक्किमको पढेलेखेको भाइ बहिनीहरू अहिले तपाईँले गाउँ गाउँमा घर घरमा हेर्नुहोस्, एउटा दुईवटा मास्टर्स गरेका भाइ बहिनीहरू छन्, तर उहाँहरू अहिले 10,000को नोकरीको लागि सिएम साहबलाई भेट्नुको लागि चाहिँ एकदमै लाइन लागेर कुपन थापेर बस्छन्। तर कतिजनाले त अब सिएम साहबको प्रोग्रामले गर्दाखेरि भेट्नु पाउनु सक्दैन उहाँलाई। तर म सिक्किमको पढालेखेको भाइ बहिनीलाई यही सजेस्ट गर्न चाहन्छु, यदि उहाँहरूकोमा जमिनै कम्ती छ तर उहाँको आफ्नो एरियामा चाहिँ पानीको स्रोत राम्रो छ भने, वाटर सोर्स चाहिँ एकदम राम्रो छ भने म त्यो 10,000 नोकरपट्टि नलागेर तपाईँले हाम्रो एउटा युनिट छ है, यो 17 बाई 3 मिटरको ट्याङ्कीमा चाहिँ तपाईँले एक वर्षको लागि चाहिँ तपाईँले त्यो स्किम अपनाउनुहोस्, ताकि एक स्किम हामीले तपाईँहरूले अपनाउनु हामीले सबसे फर्स्टमा हामीले उहाँहरूलाई माछा पनि दिन्छौँ, ट्रेनिङ पनि दिन्छौँ, ट्याङ्की पनि बनाइदिन्छौँ, एक वर्षको चारो पनि दिन्छौँ। सेकेन्ड सालदेखि चाहिँ त्यो सबै आफै व्यवस्था मिलाउनुपर्छ। तर पढेको भाइ बहिनीहरू जसकोमा चाहिँ आफ्नो चिसो पानीको स्रोत छ है, जहाँ चाहिँ एरिया छ अनि आफ्नो जमिन कम्ती छ, तर उहाँले एक युनिट लिएर चाहिँ त्यो जति पनि एक वर्षमा उहाँले 1 लाख रुपियाँ 20,000 कमाउँछ होला, तर यो खेती उहाँले अपनायो भने चाहिँ सायद एक वर्षमा 3देखि 4 लाखसम्म चाहिँ अहिले पनि हाम्रो खेतीवालाहरूले कमाइरहेको छ। र पढेको भाइ बहिनीहरूलाई म मेरोबाट यही सुझाव अनि सजेस्ट गर्न चाहन्छु।
सिक्किममा सरकारले यसरी कृषकहरूलाई जुन प्रकारले प्रोत्साहित गरिरहेको छ, त्यसरी नै युवाहरूलाई उद्यम विकासमा पनि त्यत्तिकै प्रोत्साहित गरिरहेको र यदि शिक्षित युवाहरूले मत्स्यपालनलाई उद्यमको रूपमा अपनाएको खण्डमा उनीहरू आत्मनिर्भर बन्न सक्नेछन् अनि कृषकहरूले पनि यसलाई गम्भीरताका साथ अघि बढाएर लगेका खण्डमा उनीहरूको आर्थिक अवस्थामा सुधार भएर जानेछ।